तपाईलाई थाहा छ कि दुई तीनवटा कुरा तपाईले जान्नुपर्ने। यो सरकार भनेको प्रदेश 2 को जनताको म्यान्डेटको सरकार हो। यो मधेस आन्दोलनको म्यान्डेटको सरकार हो। यो सरकार दुवै पार्टीको सहमतिमा संविधान के अरे यो के भन्छ यो हामी निर्वाचनमा जाँदाखेरिको अवस्थामा सिट बाँडफाँड गरेर त्यो तत्कालीन संघीय समाजवादी फोरम नेपाल र राजपा नेपालले का दुवैका मतदाताहरू एक अर्कालाई मत दिएर बनाएको सरकार हो। एक त्यसैले यो जनताबाट अनुमोदित सरकार हो, यसमा कुनै शंका छैन। अर्को यहाँले के बुझ्नुपर्छ भने 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नसकिने अवस्था छ। 2 वर्षपछि जो प्रस्ताव ल्याउँछ अहिलेको अवस्थामा त्यो त्यसरी के अरे गर्नुभन्दा पनि मुख्यमन्त्री घोषणा गरेर एक चौथाइ चाहिँ त्योबाट दर्ता गराउन सक्छ र जो दर्ता गराउँछ त्यसैले नै त्यसलाई चाहिँ आफू म बहुमतमा मेजोरिटी मसँग छ त उसले चाहिँ प्रमाणित गर्ने यो संवैधानिक प्रोभिजन छ। र म भन्छु कि हाम्रो अब दुईटा पार्टी छ, दुईटा पार्टीको यो के अरे भन्छ नि दुईटा पार्टीको यो संयुक्त सरकार हो, दुईटै पार्टीको सहमतिले निर्माण भएको सरकार हो। र मलाई के लाग्छ भने मैले हाम्रो आत्मीयता, हाम्रो काम गर्ने जुन किसिमको अहिले चाहिँ व्यवहार छ, मलाई लाग्दैन कि त्यस्ता अब कुनै किसिमको चाहिँ अवस्था छ। यो सरकार 5 वर्षको लागि हो, 5 वर्षको लागि अहिले चाहिँ झन्डै आज 2 वर्ष तपाईँको अब भन्न 2.5 वर्ष अब चुनाव निर्वाचन गरेर हुन्छ। यो सरकार 5 वर्षको लागि हो, यो 5 वर्ष नै चल्छ र यसमा कुनै कसैले शंका नगर्दा हुन्छ। अब यो भनेको तपाईँको बुझाइ भनेको अर्कै भयो। राजपाको मन्त्रीहरूको कारणले सरकार 5 वर्षसम्म चल्छ, मेरो मान्यता यही हो।
तर एउटा मुख्यमन्त्री यो
अनि सरकारले जिरो टलरेन्स करप्सन गर्छौँ भनेर प्रतिबद्धता व्यक्त गरेको थियो, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, र त्यो सरकार आफै।
नाम त तपाईँको अब तपाईँ त के अरे राजधानी त झन्डै झन्डै अब त्यो बेला भोटिङमा जान्छ, नाम त मधेस प्रदेशै हुन्छ। मधेस प्रदेशमा एकमत छौँ हामी, मधेस प्रदेश नै बनाउँछौँ।
सार संक्षेपीकरणको 10 नम्बरमा मुख्यमन्त्री स्वच्छता अभियान सञ्चालन गरी वातावरण स्वच्छ बनाउन प्रभावकारी कार्यहरू गर्दै आएको भनिएको छ। जनकपुरको भित्रका यो केही वार्डहरू केही मात्रै यो प्रदेशको कुरै नगर्नु।
अब यहाँको मुख्यमन्त्री हाम्रो लालकिशोर शाहजी हुनुहुन्छ।
ल, धन्यवाद है।
धन्यवाद छ यहाँहरूलाई।